मात्र म एउटा कुरा भन्छु र मालाजीलाई किन मेडिकल रिपोर्ट गरिँदैन? मेडिकल किन उहाँलाई गराइँदैन?
हजुर, म यसमा जय भाइ छु।
उहाँलाई किन उपचार गरिँदैन? किन पुलिसले कुट्दा के मालाजीलाई उपचार नगराउने, मेडिकलमा लान्छु भनेर चाहिँ लगेर सात दोबाटोमा लगेर थुन्ने?
जय भाइ छु। हजुर, सर कहाँ हुनुहुन्छ?
उहाँको उपचार हुनुपर्छ। प्रहरीले कुटेपछि किन मेडिकल रिपोर्ट हुँदैन? कहिले हुन्छ मालाजीको मेडिकल रिपोर्ट? मालाजीले मलाई हिजो फोन गरेर हिमा मलाई मेडिकल रिपोर्ट गरेन, मलाई त मेडिकल रिपोर्ट गर्न लाने भनेर भ्यानमा हाल्यो, तर सात दोबाटोको जेलमा ल्याएर राखेको छ।
म तपाईँलाई एकैछिनमा गर्छु है त।
हिमा मलाई यति कुरा चाहिँ बाहिर भनिदिनु है, थाहा दिनु है सबैलाई भनेर भन्नुभएको छ। प्लिज उहाँको फोटो पनि मैले खिचेर ल्याएको छु। उहाँलाई पिटेको यहाँ यति धेरै चोट छ कि जब कि जुन इन्सपेक्टर हुन्छ उहाँले त मालाजीलाई त गाडीले छेकेर मिडियाले देख्छ भनेर चाहिँ सुताएर उहाँको चाहिँ ब्रेस्टमै चाहिँ समाएर चाहिँ लगेर हाल्नु, जहाँ समाउँदा उहाँले जिउ छोड्नुहुन्छ त्यस्तो अश्लील हरकत देखाएर चाहिँ उहाँले चाहिँ भ्यानमा हाल्नुभएको छ। के एउटा महिलालाई समातेर हाल्न के महिला प्रहरी थिएन?
त्यो देवप्रसाद पौडेलले हो।
के लम्पसार पार्नुपर्छ मालाजीलाई? किन सुताउनुपर्छ भुइँमा? किन चारवटा खुट्टामा अठ्याएर, हात खुट्टामा अठ्याएर उचालेर हाल्नुपर्छ? के एउटा महिला होइन, ऊ पनि अनपढ हो, नबुझ्ने हो र? ऊ पनि एउटा दुईटा बच्चाको आमा हो, उसलाई सबक सिकाउनुपर्छ। यसरी महिलामाथि जे पनि अठ्याउन मिल्छ भने जे पाए त्यही संवेदनशील अङ्ग अठ्याउने होइन। त्यसले के मजा लियो हामीलाई? उसलाई समातेर मजा लियो कि मलाई कुटेर मजाक लियो? यो कुराको मलाई स्पष्टीकरण चाहियो।
ओके, अब पुण्य सरले चाहिँ हिजोको विषय
हुन्छ। त्यहाँ मात्र त कस्तो भने जब कि जो मालाजी हुनुहुन्छ त्यो अरू निर्दोष दुईटा महिला त उहाँले चिन्दै चिन्नु, न उहाँहरूले चिन्नुहुन्छ न उनीहरूले चिन्छन्, ती दुई पक्ष नै चिन्जानै छैन।
हो, हेर्न गएकोलाई पनि
तर हेर्न गएको मान्छेलाई पनि निर्दोष व्यक्तिलाई पनि लगेर थुनिएको छ र कारबाही अगाडि बढाएको छ।
हजुर।
यो चाहिँ एकदमै छानबिन राम्रोसँगले हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। गर्ने हो भने कारबाही त मालाजीले हो नि त, अरू हेर्न गएको मान्छेलाई बिना प्रमाण बिना सबुत त्यतिकै उठाएर लिएर त थुन्न त पाइँदैन त। के प्रहरीले जे पनि गर्न मिल्छ भन्दैमा यो त जबरजस्ती ल्याएर समातेर खोरमा थुनेर चाहिँ एउटा कस्टडीमा राखेर चाहिँ के उहाँलाई बोल्नै दिन नमिल्ने, केही बोल्नै शब्दै कुरा राख्नै नदिने, सुन्दै नसुन्ने अनि लगेर चाहिँ म्याद थप गर्न लाने, यो पनि के यो अन्याय भएन र?
हजुर।
यसको निम्ति चाहिँ सबैजनाले लड्नुपर्छ भनेको छु मैले चाहिँ होइन। सबै महिलाहरूलाई मैले आह्वान गर्छु कि यो निर्दोष मान्छेहरू, यो अपराधी मात्र जेलमा बस्ने होइन, निर्दोष मान्छे पनि जेलमा बसिरहेछन् होइन। यसरी यो चाहिँ अन्याय भयो प्रहरीहरूको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग नबुझेर चाहिँ समातेर लगेर चाहिँ थुन्न चाहिँ पाइँदैन। उहाँहरूलाई न्याय दिनुपर्छ र पाउनुपर्छ र उहाँहरूलाई कारबाहीबाट चाहिँ हामीले मुक्ति दिनुपर्छ। उहाँले चाहिँ त्यो फिर्ता लिनुपर्छ। निर्दोष मान्छेहरूलाई समातेर थुनेर त्यो कारबाही बढाउने हो के? पुलिसले बुझ्दै नबुझी मान्छे समात्न पायो भने जो पाए त्यही हिँडेको मान्छे लगेर समातेर चाहिँ थुनेर चाहिँ कारबाही बढाउने हो के? यो अर्कालाई हैरान दुःख दिन पाइन्छ? यो अन्याय भयो, धेरै नै अन्याय भयो। पुलिस प्रशासनले पनि आफूले ड्रेस लगाएको छ र फुली छ भन्दैमा यो एकदमै विचार नगरिकन कारबाही अगाडि बढाएको कारणले गर्दा चाहिँ यसको लागि चाहिँ यसको हेड मान्छेको र जुन ठाउँको एरियाको मान्छेलाई चाहिँ अलिकति राम्रोसँगले छानबिन गर्नु पर्यो। यसरी हो भने त जो पनि पीडित बनाइहाल्छन्, जसलाई पनि पीडित बनाइदिन्छ पुलिसले, जसलाई पनि अन्याय गर्छ। यो
ओके दिदी, अब तपाईँलाई चाहिँ धेरैजनाले एकदमै साथ सपोर्ट पनि गरिरहनु भएको छ र तपाईँ मालादीसँग जोडिएकोले पनि मालादीले अब न्याय साँच्चीकै पाउने हुन् कि भन्ने कुरा पनि अझै उठिरहेको छ होइन।
हजुर न्याय मालाजीले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ, किन नपाउनु?
अब
उहाँ को हो? मान्छे मारेको र अपराधी र उहाँले के काम बिगार्नु भएको छ? के गल्ती गर्नुभएको छ? उहाँ त एउटा अन्यायमा परेको पीडित महिला हो। बुढाले चाहिँ उहाँ लगेर 18 वर्षसम्म राखेर चाहिँ मेरो बुढी होइन म चिन्दिनँ भन्नुभएको छ। उहाँसँग त एक एक प्रमाण छ श्रीमानको। के सोच्नु भएको छ? यसले केही गर्न सक्दैन, एउटा नारी हो, यसको लागि चाहिँ कोही हुँदैन, एक्लैले केही हलाउन सक्दैन भनेर उहाँले एकदम अहमता देखाउनु भएको होला। त्यो कदापि हुने छैन। उहाँले एकदमै मजाले कानुनी लडाइँ लड्नु भयो भने मजाले जित्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले जानेको साथ सहयोग र कानुनी उपचार चाहिँ म एकदम मजाले, म त अहिले अब यो अवस्थामा पुगिहालेँ, मलाई प्रहरी कुटेर यस्तो घाइते बनाइहाल्यो होइन, तर ठिक छ, म निको भएर पनि उहाँलाई त म कानुनी लडाइँ लडेर पनि उहाँलाई न्याय दिलाउन चाहिँ म जहिले तहिले अगाडि लडेर जानेछु, पछाडि कहिले हट्ने छैन। र म जस्तै माला जस्तै अन्य महिला पीडित र इभन पुरुष पीडितहरू हुनुहुन्छ भने पनि आउनुहोस्, मैले जानेको सरसल्लाह र सहयोग म गर्न तयार छु। कोही पनि आफ्नो समस्या समाधान हुन्छ भनेर चाहिँ लुकाएर आफ्नो पीडा लुकाएर नराख्नु। यसरी नै धेरै छोरा मान्छेहरूले चाहिँ आफ्नो बुढीलाई ढाँटेर छलेर यसरी छोरी मान्छे लुकाएर राखेको हुनसक्छ, छ, धेरै छ। यो उहाँ र हामी मात्र होइनौँ, धेरै छन् नेपालमा, म मात्र होइन। मैले यस्तो मिडियामा आइसकेपछि यति मान्छे महिलाहरू पीडितले मलाई फोन गरेका छन् कि यति केटा मान्छेले चाहिँ आफ्नो घरमा स्वास्नी भई भई बाहिरको केटीसँग चाहिँ शारीरिक सम्बन्ध राखेर चाहिँ घरको श्रीमतीले यति धेरै अन्याय गरेको छ, बोल्न दिएको छैन, खान दिएको छैन। त्यो त जसले भोगेको छ ती मान्छेहरूले आफ्नो पीडा भोगेको हुन्छ, त्यो कुरा देखाएर छाती चिरेर देखाउँदा पनि कसैले बुझ्दैन होइन, जसले भोगेको छ उसैलाई थाहा छ। त्यही भएर महिलाहरूको लागि चाहिँ अब सबैजना एकजुट भएर आज अगाडि बढाएर यो देशमा महिला राष्ट्रपति भएको अवस्थामा पनि न्याय पाएन भने कहिले न्याय पाइन्छ? त्यही भएर सबैजना भोलि राष्ट्रपतिको गेटमा गएर चाहिँ आन्दोलन गर्न जारी छ। म जानेछु भोलि, म अपाङ्ग भए पनि व्हिल चेयर चढेर भए पनि जानेछु भोलि। म राष्ट्रपतिको गेटमा गएर उहाँलाई जबसम्म कारवाही गर्दैन म व्हिल चेयर चढेर भए पनि म त्यहाँ धरना बस्छु।
मलाई न्याय चाहियो। केपी प्रधानमन्त्रीज्यू, हेर्नुहोस् तपाईँको सरकारमा यहाँ अहिले पालामा यो प्रहरी प्रशासनले के तपाईँले मलाई कुट्न र लाठी प्रहार गर्न के म आन्दोलनकारी र अपराधी हो र यति धेरै लाठीचार्ज भयो, यो विषयमा तपाईँले एकदम ध्यान दिएर मलाई न्याय दिनुपर्छ, म यही भन्न चाहन्छु। मैले पुलिसलाई पिटेको छु त, पुलिसले पो पिटेको भाइरल भएको छ त।
तपाईँलाई पिटेको?
पुलिसलाई पिटेको नि भाइरल होस्, दुर्व्यवहार गरेको नि देखाओस्, उहाँलाई नराम्रो गरेको, हातपात गरेर अटेर गरेको त्यो छ मसँग प्रमाण, उहाँले खिच्नु भएको छ त, प्रमाण होला नि त, फुटेज पुलिस इन्सपेक्टरले नै खिच्नु भएको छ त। त्यसकारण उहाँले प्लिज गृहमन्त्रीज्यू, महिला राष्ट्रपतिज्यू, मेरै जिल्लाको हुनुहुन्छ, मलाई यहाँनिर छानबिन होस्, मेरो न्यायको निम्ति छानबिन गरिदिनुहोस्। तपाईँ एउटा चेली भएर म एउटा अन्यायमा परेको चेली हो, म राष्ट्रपतिको ढोकामा गएर अनसन बस्छु, वर्षौँ वर्ष अनसन बस्छु, जबसम्म त्यसलाई कारवाही हुँदैन तबसम्म म यो आन्दोलन जारी छ, मेरो आन्दोलन छ। आज म उठेर जान सक्दिनँ, भोलिदेखि म राष्ट्रपतिको गेट अगाडि गएर धरना बस्छु एक्लै, कोही चाहिँदैन। म यहाँ मलाई साथ दिने आम नेपाली महिलाहरू हुन्छ, आउनुहोस्। म राष्ट्रपतिको गेट अगाडि गएर म दुईटा नावाला बच्चा गएर त्यहाँ के ढुङ्गा मुढा गर्न तोडफोड गर्न गएको छु, नावाला बच्चा बोकेर एउटा 2.5 वर्षको छोरी छ, एउटा 10 महिनाको छोरो बोकेर के त्यहाँ तोडफोड गर्न सक्छु मैले? दुईवटा 18 महिनामा अपरेसन गरेको महिलाले त्यहाँ तोडफोड गर्न मेरो त्यत्रो पावर छ? यहाँ पुलिसको जस्तो पावर त हामीसँग हुँदैन नि, होइन र? हामीले पनि त पुलिसलाई कतिसम्म के गर्नुपर्छ भनेर मर्यादा राखेर बोलेको छौँ नि, होइन? यो जुन वर्दी अनुसार उहाँले जुन ज्यादती गर्नुभएको छ यसको लागि चाहिँ कारबाही हुनैपर्छ। म योभन्दा अरू केही बोल्न चाहदिनँ। यदि भोलि कारबाही उहाँलाई हुँदैन भने त्यस पछाडि म के कारबाही गर्नुपर्छ म आफू गर्छु।
हस्, धन्यवाद तपाईँ।
हस्।
दिदी अलिक बिस्तारै बोल्नु, स्वर बसिसक्यो अलिक।
हुनुहुन्छ त्यहाँ मात्र त कस्तो भने जब कि जो मालाजी हुनुहुन्छ त्यो अरू निर्दोष दुईटा महिला त उहाँले चिन्दै चिन्दैन, न उहाँहरूले चिन्नुहुन्छ न उनीहरूले चिन्छन्, ती दुई पक्ष नै चिन्जानै छैन।
हो।
तर हेर्न गएको मान्छेलाई पनि निर्दोष व्यक्तिलाई पनि लगेर थुनिएको छ र कारबाही अगाडि बढाएको छ।
हेर्न गएकोलाई पनि हजुर।
यो चाहिँ एकदमै छानबिन राम्रोसँगले हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। गर्ने हो भने कारबाही त मालाजीले हो नि त, अरू हेर्न गएको मान्छेलाई बिना प्रमाण बिना सबुत त्यतिकै उठाएर लिएर त थुन्न त पाइँदैन त। के प्रहरीले जे पनि गर्न मिल्छ भन्दैमा यो त जबरजस्ती ल्याएर समातेर खोरमा थुनेर चाहिँ एउटा कस्टडीमा राखेर चाहिँ के उहाँलाई बोल्नै दिन नमिल्ने, केही बोल्नै शब्दै कुरा राख्नै नदिने, सुन्दै नसुन्ने अनि लगेर चाहिँ म्याद थप गर्न लाने, यो पनि के यो अन्याय भएन र?
हजुर।
यसको निम्ति चाहिँ सबैजनाले लड्नुपर्छ भनेको छु मैले चाहिँ, होइन? सबै महिलाहरूलाई मैले आह्वान गर्छु कि यो निर्दोष मान्छेहरू, यो अपराधी मात्र जेलमा बस्ने होइन, निर्दोष मान्छे पनि जेलमा बसिरहेछन्, होइन? यसरी यो चाहिँ अन्याय भयो प्रहरीहरूको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग नबुझेर चाहिँ समातेर लगेर चाहिँ थुन्न चाहिँ पाइँदैन। उहाँहरूलाई न्याय दिनुपर्छ र पाउनुपर्छ र उहाँहरूलाई कारबाहीबाट चाहिँ हामीले मुक्ति दिनुपर्छ। उहाँले चाहिँ त्यो फिर्ता लिनुपर्छ। निर्दोष मान्छेहरूलाई समातेर थुनेर त्यो कारबाही बढाउने हो के? पुलिसले बुझ्दै नबुझी मान्छे समात्न पायो भने जो पाए त्यही हिँडेको मान्छे लगेर समातेर चाहिँ थुनेर चाहिँ कारबाही बढाउने हो के? यो अर्कालाई हैरान दुःख दिन पाइन्छ? यो अन्याय भयो, धेरै नै अन्याय भयो। पुलिस प्रशासनले पनि आफूले ड्रेस लगाएको छ र फुली छ भन्दैमा यो एकदमै विचार नगरिकन कारबाही अगाडि बढाएको कारणले गर्दा चाहिँ यसको लागि चाहिँ यसको हेड मान्छेको र जुन ठाउँको एरियाको मान्छेलाई चाहिँ अलिकति राम्रोसँगले छानबिन गर्नु पर्यो। यसरी हो भने त जो पनि पीडित बनाइहाल्छन्, जसलाई पनि पीडित बनाइदिन्छ पुलिसले, जसलाई पनि अन्याय गर्छ। यो
ओके दिदी, अब तपाईँलाई चाहिँ धेरैजनाले एकदमै साथ सपोर्ट पनि गरिरहनु भएको छ र तपाईँ मालादीसँग जोडिएकोले पनि मालादीले अब न्याय साँच्चीकै पाउने हुन् कि भन्ने कुरा पनि अझै उठिरहेको छ होइन?
हजुर, न्याय मालाजीले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ, किन नपाउनु?
अब
उहाँ को हो? मान्छे मारेको र अपराधी र उहाँले के काम बिगार्नु भएको छ? के गल्ती गर्नुभएको छ? उहाँ त एउटा अन्यायमा परेको पीडित महिला हो। बुढाले चाहिँ उहाँ लगेर 18 वर्षसम्म राखेर चाहिँ मेरो बुढी होइन म चिन्दिनँ भन्नुभएको छ। उहाँसँग त एक एक प्रमाण छ श्रीमानको। के सोच्नु भएको छ? यसले केही गर्न सक्दैन, एउटा नारी हो, यसको लागि चाहिँ कोही हुँदैन, एक्लैले केही हलाउन सक्दैन भनेर उहाँले एकदम अहमता देखाउनु भएको होला। त्यो कदापि हुने छैन। उहाँले एकदमै मजाले कानुनी लडाइँ लड्नु भयो भने मजाले जित्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले जानेको साथ सहयोग र कानुनी उपचार चाहिँ म एकदम मजाले, म त अहिले अब यो अवस्थामा पुगिहालेँ, मलाई प्रहरी कुटेर यस्तो घाइते बनाइहाल्यो होइन, तर ठिक छ, म निको भएर पनि उहाँलाई त म कानुनी लडाइँ लडेर पनि उहाँलाई न्याय दिलाउन चाहिँ म जहिले तहिले अगाडि लडेर जानेछु, पछाडि कहिले हट्ने छैन। र म जस्तै माला जस्तै अन्य महिला पीडित र इभन पुरुष पीडितहरू हुनुहुन्छ भने पनि आउनुहोस्, मैले जानेको सरसल्लाह र सहयोग म गर्न तयार छु। कोही पनि आफ्नो समस्या समाधान हुन्छ भनेर चाहिँ लुकाएर, आफ्नो पीडा लुकाएर नराख्नु। यसरी नै धेरै छोरा मान्छेहरूले चाहिँ आफ्नो बुढीलाई ढाँटेर छलेर यसरी छोरी मान्छे लुकाएर राखेको हुनसक्छ, छ, धेरै छ। यो उहाँ र हामी मात्र होइनौँ, धेरै छन् नेपालमा, म मात्र होइन। मैले यस्तो मिडियामा आइसकेपछि यति मान्छे महिलाहरू पीडितले मलाई फोन गरेका छन् यति केटा मान्छेले चाहिँ आफ्नो घरमा स्वास्नी भई भई बाहिरको केटीसँग चाहिँ शारीरिक सम्बन्ध राखेर चाहिँ घरको श्रीमतीले यति धेरै अन्याय गरेको छ, बोल्न दिएको छैन, खान दिएको छैन। त्यो त जसले भोगेको छ ती मान्छेहरूले आफ्नो पीडा भोगेको हुन्छ, त्यो कुरा देखाएर छाती चिरेर देखाउँदा पनि कसैले बुझ्दैन होइन, जसले भोगेको छ उसैलाई थाहा छ। त्यही भएर महिलाहरूको लागि चाहिँ अब सबैजना एकजुट भएर आज अगाडि बढाएर यो देशमा महिला राष्ट्रपति भएको अवस्थामा पनि न्याय पाएन भने कहिले न्याय पाइन्छ? त्यही भएर सबैजना भोलि राष्ट्रपतिको गेटमा गएर चाहिँ आन्दोलन गर्न जारी छ। म जानेछु भोलि, म अपाङ्ग भए पनि व्हिल चेयर चढेर भए पनि जानेछु भोलि। म राष्ट्रपतिको गेटमा गएर उहाँलाई जबसम्म कारवाही गर्दैन म व्हिल चेयर चढेर भए पनि म त्यहाँ धरना बस्छु। राष्ट्रपतिज्यू मलाई न्याय चाहियो। केपी प्रधानमन्त्रीज्यू हेर्नुहोस्, तपाईँको सरकारमा यहाँ अहिले पालामा यो प्रहरी प्रशासनले के तपाईँले मलाई कुट्न र लाठी प्रहार गर्न के म आन्दोलनकारी र अपराधी हो र यति धेरै लाठीचार्ज भयो, यो विषयमा तपाईँले एकदम ध्यान दिएर मलाई न्याय दिनुपर्छ, म यही भन्न चाहन्छु।
हस्, thank you so much दिदी। हस्, thank you.
हस्, धन्यवाद।